सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। एकैछिन एमाले कार्यकर्ताको भिडियो हेर्नुहोला सबैजनाले र उहाँहरूको दादागिरी कतिसम्म चल्छ भन्ने कुरा यो भिडियोबाट पनि उहाँले देखाउनु भएको छ। र एमालेको पार्टी बदनाम गर्नको लागि हरेक उखेलेको हुन्छ। एकैछिन यो भिडियो हेर्नुहोस्,
नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिबाट?
को बोलेको? को कसले सोधेको? यहाँ कसले सोधेको?
मैले सोधेको।
के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know, थाहा छ? ओ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीति नेतृत्वमा पुस्ता भन्ने हुन्छ।
होइन, पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मानेको मान्छेलाई नेता मान्न हिँड्ने, चीनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङ प्रश्न तपाईँ
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
को भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि।
सबैजनाले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, के भन्न चाहनुहुन्छ सबजनाले हेर्नुहोस् यो भिडियो होइन। र अहिलेको नयाँ सरकार के हेरेर बसेको छ, केही गर्न सकेन होइन। र म के भन्न चाहन्छु भने अब जति पनि पुरानै सरकार फेरि नआउला भन्न सकिँदैन। त्यही भएको कारणले नयाँ सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि काम गर्नुहुन्छ भने ठिक छ, काम गर्नुहोस्, होइन भने जसले काम गर्छ मेन मान्छे, काम गर्ने मान्छे चाहिँ जेलमा हुनुहुन्छ, उहाँलाई तुरुन्त निकालेर कि त उहाँलाई सुम्पिनुहोस् देश, होइन भने चाँडोभन्दा चाँडो काम गर्नुहोस्। हाम्रो धारणाहरू केही छैन, हाम्रो माग केही छैन। र जुन अहिले 10-12 जना थिए त्यो चुनावको बेलामा गो ब्याक रवि दाई भनेर भनेका थिए, अहिले त तिनीहरूले पनि खायो होला, तर यत्रो ऊ खायो कि के खायो, अहिले त उनीहरूलाई पनि त्यही रवि दाईकै बारेमा अब रवि दाईकै याद आएको होला त, देशभरि अब यत्रो खाइरहेका छन्। त्यही पनि अब उनीहरूलाई के पछुतो, अब के अरे जुन आमा बाउले बालबच्चा घुमाए, जुन आमा बाउले आफ्ना साना साना बालबच्चा घुमाए, उहाँहरूलाई पो चिन्ता छ त, सामाजिक सञ्जालमा भुक्नेलाई के चिन्ता। र यो सुजन गुरुङ, रवि लामिछाने दाई, अनि त्यहाँबाट बालेन शाह, हर्क साम्पाङ, सबैलाई धेरै राम्रो मानेको थिएँ कि मैले चाहिँ। तर अहिले मैले सिर्फ मान्ने भनेको एकजना मात्रै हो, रवि दाई। किनभने हिजोदेखि हर्क साम्पाङलाई पनि मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन। हर्क साम्पाङ सर, तपाईँ कस्तो खालको मान्छे हो क्या, तपाईँले अलिकति स्ट्याटस लेख्दाखेरि पनि अलिक सोचेर लेख्नुहोस् न, के गरी लेखे हो, अचम्म लागेर आउँछ। अब त्यत्रो 9-9 वटा केस हुँदाखेरि पनि भनेर भन्नुभएको छ। सत्य तथ्य के हो अब फैसला भएको छैन अहिलेसम्म। त्यत्तिकै अब एउटा कारण थपेर अब जेलमा राखिराखेको छ। तपाईँहरूले अब यो नयाँ सरकारले गर्न खोजेको के हो क्या? अब पुरानो सरकारले भन्दा पनि अहिले नयाँ सरकार रवि दाईकै पछि लागिरहेको छ। जेनजीको आन्दोलन त्यो घटनाहरू त त्यो पस्दै छैन। देशमा यस्तै हो त पारा, जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो, जुनै मन्त्री आए पनि त्यही पैसा खानको लागि मात्रै आएको हो। र भन्ने गर्थे नि, आमाले देश बनाउँछन्, आमाले देश बनाउँछन् भनेर, आमाले यत्राको देश बनाउनु अहिले अब खोइ त के 2-3 महिना भयो त, अहिलेसम्म के चाहिँ बनाइन् त सुशीला कार्कीज्यूले? र हजुरहरूलाई के भन्न चाहन्छु भने सुशीला कार्कीज्यू चाँडोभन्दा चाँडो के के गर्नुहोस्, होइन भने तपाईँहरू सबैले राजीनामा दिएर रवि दाईलाई देश जिम्मा लगाइदिनुहोस्। हस् त, धन्यवाद।